आज गैरीबास 52 ब्लक युथ फ्रेन्ड्स क्लबका युवाहरूद्वारा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। आँपको बिरुवा करिब 60देखि 70वटा थियो भने 10वटा अमिलो निम्बुको बिरुवा थियो। यो आँपको बिरुवा मात्र लाउनको मूल उद्देश्य जङ्गल मासेर जनावरहरूलाई खानेकुरा केही छैन र नै गाउँघर पसिरहेका छन्। यसैले अब यही फलहरूको रुख रोपेर पर्यावरणलाई पनि राम्रो हुने अनि जङ्गली जनावरलाई पनि खान मिल्ने उद्देश्य राखेर आज वृक्षारोपण गरिरहेका छन्। आउँदो दिनहरूमा YFC youth friends क्लबका युवाहरूले अझ धेरै काम गर्नुपर्नेछ भन्दै विक्की सुब्बाले हामीलाई जानकारी दिएका छन्।
यसले सुतिरहेको।
त्यहाँ सुतेछ कि? कस्तो नउठाएको त?
होइन, त्यो रोहित भाइको बुढीले रुई छ दादा भने छैन भनेर आएको, फेरि छैन। केवललाई सोधेको अहिले आएको उठेर।
पछि रोहितले त खान्छ।
नमस्ते, म विकी सुब्बा है। र यो जति पनि जेटिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि आज हामी एकजुट भएको तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ है। र हामी चाहिँ कहाँबाट बिलोङ्स गर्छौँ भन्दाखेरि 52 ब्लक गैरीबासबाट है। त्यहाँनिर एउटा सानो हाम्रो क्लब छ है, त्यसको नाम चाहिँ YFC हो, युथ फ्रेन्ड क्लब। जसद्वारा आज हामीले चाहिँ यहाँनिर इन्भाइरोमेन्टल डेमा गर्न नसकेको कुरोहरूलाई एउटा थर्ड मोटिभ राखेर चाहिँ म्याङ्गोकै ट्री मात्रै, म्याङ्गो गार्डनको लागि हामीले यहाँनिर आज हामीले करिब 60देखि 70वटा रोपेको छौँ। यसको मोटिभ र थट के थियो भन्दाखेरि चाहिँ हामी यहाँ साथीभाइहरूसँग सल्लाह विमर्श गर्दाखेरि चाहिँ गाउँमा अहिले बाँदरहरूको एकदमै दबदबा भएको छ है, जङ्गल फाँडिएर केही पनि नभएकोले गर्दाखेरि गाउँ पसेको हो। उनीहरूको लागि हामीले जङ्गलमै केही गरिदिनुपर्छ भन्दाखेरि चाहिँ यो कुरोहरू हामीले एउटा थट राखेर चाहिँ म्याङ्गो गार्डन गर्ने गरेको छौँ है। र आज हाम्रो साथमा एक्जिक्युटिभ बडी सायद हाम्रो के अरे प्रेसिडेन्ट साहेब बाहिर हुनुहुन्छ है, सचिन राई, अनि त्यहाँदेखि किरण छेत्री सेक्रेटरी पनि बाहिरै हुनुहुन्छ, उनीहरूको आफ्नै पर्सनल व्यस्तताले गर्दाखेरि। तर हामीसँग यहाँनिर भाइस प्रेसिडेन्ट केवल राई हुनुहुन्छ, अनि एसिस्टेन्ट सेक्रेटरी हाम्रो साजन लिम्बू हुनुहुन्छ, र स्वयं म को-फाउन्डरको साथमा केसियरको भार पनि निर्वाह गरिरहेको छु। अनि जति पनि यहाँ देख्नुहुनेछ हाम्रो सबै YFC को एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ है। र तपाईँहरूलाई एउटा यो भिडियो मार्फत पनि घाँस काट्ने हाम्रा गाउँका जति पनि भनौँ घाँसीहरूलाई पनि निवेदन गर्न चाहन्छौँ कि यो रोपेको रुखहरूलाई पनि तपाईँहरूले यसो मध्यनजर राखेर घाँसहरू काटिदिने है, सकेसम्म त्यो रुखको फेदतिर तपाईँहरूले फाँडफुँड गरेर सफा गरेर राखिदिने र यो पर्यावरणको लागि एकदमै राम्रो हो भन्ने कुरोहरू चाहिँ हामीले दर्शाउन चाहेको हो है। र आउँदो दिनहरूमा पनि हामी यस्तै एक्टिभिटिजहरू गर्नेछौँ भन्दै यो सानो क्लिप यहाँनिर समाप्त गर्न चाहन्छु। धन्यवाद।